हजुर हजुर ल।
माथिको निकाल्नु पर्ला।
त्यो निकाल्नुपर्छ।
यसो केकको यसो अलिअलि सिडी साहब र डे साहबलाई नाकमा लगाइदिनु पर्ने हो।
होइन, यो नाकमा लाउने होइन, मुखमा लाउने हो। ल पट्टी लगेर अब तिमीहरूले।
प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेज्यू।
सङ्घका आदरणीय अध्यक्षज्यू, त्यसै गरी आफ्नो सेवा र कर्तव्यपरायणताको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने सशस्त्र प्रहरी बल नेपालका संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक लगायत अन्य सबै वीरगति प्राप्त गर्ने सशस्त्र प्रहरी कर्मचारीज्यूहरूप्रति हार्दिक श्रद्धाञ्जली समेत ज्ञापन गर्न चाहन्छु। वास्तव आज देशव्यापी रूपमा मनाइँदैछ। उल्लासमय वातावरणमा हरेक सशस्त्र प्रहरी बल नेपालको युनिटहरूमा केन्द्रदेखि तल्लो तहसम्म खुसियालीका साथ यो दिवस मनाइँदैछ। आज सशस्त्र प्रहरी बल नेपालको आजभन्दा 23 वर्ष अगाडि आजकै दिनमा स्थापना भइरहँदा जसरी नेपालका अन्य सुरक्षा सङ्गठनहरू नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षा सङ्गठनहरूको स्थापना जसरी जुन परिस्थितिमा स्थापना भएको थियो त्योभन्दा अलि फरक परिस्थितिमा सशस्त्र प्रहरी बल नेपालको स्थापना भएको हामीलाई जगजाहेर नै छ। देश द्वन्द्वको चपेटामा थियो र द्वन्द्वबाट देशलाई मुक्त गर्नका लागि सशस्त्र प्रहरी बल नेपालको स्थापना भएको हामीलाई अवगत छ। र सशस्त्र प्रहरी बल नेपालको स्थापना भएको छोटो समय 4 वर्षपछि देशबाट द्वन्द्वको अन्त्य भई शान्तिको अवस्था स्थापना भएको हामी सबैलाई अवगत छ। त्यसैले द्वन्द्वको समाधानका लागि सशस्त्र प्रहरी बल नेपालको अहम भूमिका रहेको कुरा यहाँ दोहोऱ्याएर उल्लेख गरिरहनु नपर्ला। सशस्त्र प्रहरी बल नेपालको मुख्य सिद्धान्तको रूपमा शान्ति, सुरक्षा र प्रतिबद्धता तीनवटा कुराहरूलाई आत्मसात गरिएको छ। यो तीनवटा कुराहरूको आपसी सम्बन्ध पनि छ। फेरि सुरक्षा नभइकन शान्ति स्थापना हुन सक्दैन र यो सुरक्षा मार्फत शान्ति स्थापना गर्नका लागि हामी प्रतिबद्ध छौँ भन्ने मुख्य सिद्धान्त सशस्त्र प्रहरी बल नेपालको रहेको छ। हामी यसका मुख्य जिम्मेवारीहरू, मुख्य कार्यहरू सीमाको सुरक्षा गर्ने, खास गरी हाम्रो हुम्ला जिल्लाकै हामी कुरा गर्नुपर्दा हाम्रो हुम्ला जिल्ला सम्भवतः उत्तरी छिमेकी मित्र राष्ट्र चीनसँग जोडिएका नेपालका 14वटा जिल्लामध्ये सबैभन्दा लामो सीमा जोडिएको जिल्ला अन्तर्गत पर्दछ। यो लगायत सम्पूर्ण उत्तर दक्षिण विदेशी देशहरूसँग जोडिएका सीमाको सुरक्षा गर्ने मुख्य जिम्मेवारी सशस्त्र प्रहरी बल नेपालको रहेको छ। त्यसै गरी आन्तरिक सुरक्षा, कहिलेकाहीँ देशभित्र विविध कारणले गर्दा द्वन्द्वको अवस्था, असुरक्षाको अवस्था, झैझगडाको अवस्था हुन सक्छ। त्यो अवस्थाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी समेत सशस्त्र प्रहरी बल नेपालको रहेको छ। त्यसै गरी अर्को रहेको छ जुन चाहिँ राजस्व सङ्कलनमा सहयोग गर्ने। सशस्त्र प्रहरी बल नेपाल देशमा स्थापना भएका विभिन्न भन्सार लगायतका राजस्व सम्बन्धी कार्य गर्ने विभिन्न सङ्गठनहरूमा सशस्त्र प्रहरी बलको युनिट स्थापना गरी राजस्व सङ्कलनमा अभिवृद्धि गर्ने र राजस्व चुहाव नियन्त्रण गर्ने कार्यमा समेत सशस्त्र प्रहरी बल नेपालको मुख्य योगदान रहेको छ। त्यसै गरी समय समयमा आइरहने जुन विपदका घटनाहरू छन्, यो विपदका घटनाहरूबाट विपदको जोखिम कम गर्ने, खोज उद्धार र राहतका क्रियाकलापहरूमा सहभागी हुने र समग्रतामा विपदको प्रभावकारी रूपमा व्यवस्थापन गर्ने कार्यमा समेत सशस्त्र प्रहरी बल नेपालको स्थापना कालदेखि नै महत्त्वपूर्ण भूमिका रहिआएको छ।
बनाउन अन्तर्निकाय सहकार्य र सम्बन्धका विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याउँदै आइरहेका छौँ। साथै सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमहरू अन्तर्गत विभिन्न अन्तर्क्रिया, सिपमूलक तालिम, जनचेतनामूलक तथा सीमा सौन्दर्यीकरण कार्य, सीमा नाकाहरूबाट आवजावत गर्ने नागरिकको सहज, सुरक्षित र सम्मानजनक आवागमन सुनिश्चित गर्न आवश्यक समन्वय सहकार्यमा सङ्गठनले बढावा दिएको छ। राष्ट्रले जिते हामी सबैले जित्छौँ भन्ने मर्मलाई ध्यानमा राखी हामी सबैले एक तन मन भएर कर्तव्य निर्वाह गर्नुपर्ने आजको आवश्यकता हो। सङ्गठनको बलियो हुँदैन, हामीले गर्न नसकिने केही छैन, हामी गर्छौँ, म गर्छु भन्ने प्रतिबद्धता हामी सबैमा आउनेछ भन्ने विश्वास लिएको छु। सशस्त्र प्रहरी कर्मचारीहरूको आज पर्यन्त गरेको कार्य सम्पादनको मुक्त कण्ठले प्रशंसा गर्दै आगामी दिनमा पनि निश्चिन्त भएर राज्य र जनताप्रति जिम्मेवारीमा थप निष्ठावान भई लाग्न इष्टदेवी बगलामुखीले शक्ति प्रदान गरून् भनी कामना गर्दछु। अन्तमा 24औं सशस्त्र प्रहरी दिवस 2081लाई पर्वको रूपमा भव्य र उल्लासमय ढङ्गले मनाउनु हुन आग्रह गर्दै स्वदेश तथा विदेशमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरू लगायत अवकाशप्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू एवं परिवारजनमा समेत पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु।
गुलमती सर। यस पश्चात सशस्त्र प्रहरी बल नेपाल नम्बर।